नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ संवादका लागि डाक्टर सुन्दरमणि दीक्षित। हामी बदलिदो राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्दैछौँ। विशेष गरी जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारमाथि पनि विभिन्न प्रश्नहरू उठिरहेकै छन्। एकातिर जुन जेनजी आन्दोलनको मर्म भावना अनुसार अहिलेको वर्तमान अन्तरिम सरकार अगाडि बढ्न सकेन भन्ने व्यापक जनगुनासो जनस्तरबाटै उठिरहेको अवस्था छ र यो सँगै जेनजी आन्दोलन हुनुको औचित्य नै व्यवस्था परिवर्तनको थियो भन्ने आवाजहरू पनि उठिरहेका छन् र आगामी मङ्सिर 7 गते मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका महाअभियानका संयोजक दुर्गा प्रसाईले देश नै ठप्प पार्छु, देश नै बन्द गर्छु र व्यवस्था परिवर्तन गरेरै छाड्छु भनेर आन्दोलनको उद्घोष पनि गरिसकेको अवस्था छ। यसअघि पटक पटक असफल हुँदै आएका दुर्गा प्रसाई के अबको मङ्सिर 7 गतेको आन्दोलनलाई निर्णायक बनाउन सक्लान्? के अबको 7 गतेको दुर्गा प्रसाईले गर्ने भनिएको आन्दोलनबाट साँच्चीकै व्यवस्था परिवर्तन होला त? अहिले दुई थरी बहस छिडिएको छ। एक थरीले यही व्यवस्थामा सुधार, यही संविधानमा सुधार र अबको विकल्प भनेको उन्नत लोकतन्त्र हो भनिरहेका छन् भने एक थरीले 2047 सालको संविधानतिर फर्किनुपर्छ अथवा राजा सहितको प्रजातन्त्रमा जानुपर्छ, कसैलाई पनि निश्चितको राजनीति गरिनु हुँदैन भनिरहेका छन्। अब के होला, दुर्गा प्रसाई सफल हुन्छन् कि हुँदैन? यी लगायतका विषयमा हामी संवाद गर्दैछौँ। राजनीतिक दलहरूमा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहस पनि चलिरहेको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you.
मैले पृष्ठभूमिमा पनि भने दुर्गा प्रसाईले आगामी फागुन के अरे मङ्सिर 7 गते, अब मिति नजिकै छ, जसरी उनले यो देश नै ठप्प पार्छु, व्यवस्था परिवर्तन गरेरै छाड्छु भनेका छन्। विशेष गरी अहिले दुर्गा प्रसाई सबैको चासोको विषय बनिरहेका छन्। अन्तर्राष्ट्रिय समुदायमा पनि उनलाई चासोका रूपमा हेरेको छ कि अब साँच्चैकै नेपालमा व्यवस्था परिवर्तन हुन्छ त त्यो आन्दोलनले भन्ने जिज्ञासा पनि छ आम जनमानसमा। के होला डाक्टर साहब, तपाईँलाई कसरी लिनु भएको छ, तपाईँलाई के लाग्छ, दुर्गा प्रसाई सफल होला नि त? यसअघि असफल भए जस्तो फेरि पनि असफल हुन्छ?
दुर्गा प्रसाईले उठाएका केही मुद्दाहरू जायज छन्। व्यवस्था परिवर्तन हुनैपर्छ, व्यवस्था परिवर्तन हुनैपर्छ, किनभने हामी सबै आफ्नो आफ्नो किसिमबाट चाहिँ नि यो हुनुपर्छ त्यो हुनुपर्छ भन्छौँ कि, तर एक्चुअली इन रियालिटी प्रब्लम के त, नेपालको प्रब्लम के हो जसले गर्दाखेरि हामी 7 सालदेखि अहिलेसम्म त्यही दलदलमै फसेका छौँ। आज तपाईँ र मैले हामीले नेपालको यति उन्नति भयो, हामी चाहिँ स्विजरल्यान्ड जस्तो भइसक्यौँ, हाम्रो प्लेन चाहिँ संसारभरि जान्छ, त्यो त भन्न पाएको छैनौँ नि। केमा फसेका छौँ, कुन व्यवस्थामा जाने भन्ने कुरा। आजको दिनमा पनि 7 सालमा राणा शासन फ्याँकेपछि कुन व्यवस्था, 36 सालमा कुन व्यवस्था, त्यो जन्मसङ्ग्रह, 46 सालमा फेरि पञ्चायत फ्याँके कुन व्यवस्था, अहिले 62 पछि कुन व्यवस्था पनि यो हामी सधैँ यसैमा फसिरहेको किन त? What is the problem? यो प्रब्लममा त्यो राम्रोसँग विश्लेषण नगरिकन जो अगाडि बढ्छ ऊ धोका खान्छ। अहिलेसम्म यो भएको कारण के भने हरेक दलले पनि आँखा चिम्लेर यो हामीले यही नै चाहिन्छ भन्न थाले। यो त पोलिटिक्सको भन्दा पनि आफ्नो विचारमा माथि कुरा हुनुपर्छ कि नेपाल राष्ट्रलाई के चाहिन्छ, किन हाम्रो यो problem, what is the problem भन्दाखेरि मेरो आफ्नो विश्लेषण एज अ डक्टर मेरो के छ भने जुन औषधि एक जमानाको लागि ठिक थियो त्यो औषधि आज काम लागेन। 7 सालमा हाम्रो धेरै ठुल्ठुला नेताहरूले, हामीले पत्याउने नेताहरू, त्यागी नेताहरूले जुन व्यवस्था ल्याए त्यो बेलाको लागि उनले जुन ल्याए अहिले हेर्दाखेरि नेपाललाई सुहाएन। उनले त्यो विश्लेषण गर्न पाएनन्, उनले ल्याए त त्यसको एक्चुअल कसरी चल्छ भन्ने कुरा उनले हेर्न पाएनन्, कति मरेर गए, छिटो छिटो चेन्ज भयो र 17 सालमा त कुनै भइहाल्यो। गर्दाखेरि आज हेर्दाखेरि हामीले इन्डियाको स्वतः सिस्टम ल्यायौँ त इन्डियाको हाम्रो धेरै फरक थियो। उनको ब्युरोक्रेसी, उनको त्यो ग्राउन्ड वर्क जुन थियो, बेलायतीले जुन बनाइदिएको थियो, पुलिस फोर्स, त्यो कम्युनिकेसन फोर्स, उनको ब्याङ्क सिस्टम, उनको कर्मचारी सिस्टम, जुडिसियल सिस्टम सबै बनाइदिइसकेको थियो। त्यसको अवस्थामा उनले डेमोक्रेसी जुन लिए, पार्लियामेन्ट्री सिस्टम उनलाई ठिक थियो। त त्यही कुरा यहाँ त्यही नेताहरू जुन उहाँ लडेका थिए हाम्रो यहाँ ल्याए, उनले त्यो ल्याए, उनले भन्दा त्यही नै best, it was not true. अहिले हेर्दाखेरि त्यो चाहिँ भएन। सो आज वाट्स रङ सिस्टम हाम्रो आज गलत कम्प्लिट हुँदै दुर्गा प्रसादले भनेको सिस्टम व्यवस्थापन परिवर्तन is the most important thing. जेनजीको आन्दोलनको पहिलो माग पनि त्यही थियो नि, यो संविधान टोटल पुनर्लेखन या चाहिँ टोटल संशोधन, यही नै हो। भने के थियो भनेदेखि उनले भनेको थिए कार्यकारीतिर जानु पर्यो। अहिलेको दिनमा पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हामीले सुहाउँदै सुहाएन, यसले हामीले खत्तम पार्यो। खालि भ्रष्टाचारको एउटा अड्डा बन्यो पार्लियामेन्ट्री सिस्टम, संसदको भवन र त्यसमा उत्पन्न भएको मन्त्रीमण्डलहरू सबै खालि चाहिँ भ्रष्टाचार, अनियमितता, दण्डहीनताको जड बनिदियो,
भनेको कानुन बनाउने थलो चाहिँ भ्रष्टाचार गर्ने केन्द्र बन्यो होइन, थलो बन्यो,
कम्प्लिट केन्द्र बन्यो। त्यसबाट भ्रष्टाचारले बस उत्पादन मात्रै उत्पादन गर्ने, प्रोत्साहन दिने र त्यसमा फेरि आफू फस्टाउने।
उत्पादन गर्ने एउटा स्रोत बन्यो, माध्यम।
यिनले मन्त्रीमण्डल बनाउने, उनले चाहिँ भ्रष्टाचार गर्ने, त्यो भ्रष्टाचार गरेको बापत पैसा कमाउने अनि संसदमा चुनेर फेरि आफै आउने
अनि डाक्टर साहब, हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा फेरि जोड्यौँला, तर अहिले तपाईँले भने जस्तै 2007 सालमा पनि व्यवस्था परिवर्तनकै लागि भनेर नेपाली जनताले बलिदानी दिए, त्यसभन्दा पछाडि 2036 सालमा जनमत सङ्ग्रह भन्नुभयो तपाईँले, त्योभन्दा पछाडि 2046 सालमा फेरि पञ्चायतका विरुद्धमा नेपाली जनता सडकमा गयो र बलिदानी दिनु पर्यो।
हो।
फेरि त्यसपछि 2052 सालमा 10 वर्षीय सशस्त्र जनयुद्ध गरे माओवादीहरूले होइन, त्यो बेला पनि 17,000 भन्दा बढीले बलिदान दिए। 2062-63मा आएर फेरि 19 दिने जनआन्दोलन भयो, त्यसमा पनि बलिदानी दिए र भएन भनेर फेरि व्यवस्थै भएन, सिस्टमै भएन भनेर फेरि अस्ति 82मा आएर 76 जनाको बलिदानी भयो र त्योभन्दा पछाडि त्यसको उपलब्धि आखिर के मात्रै देखियो भने केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई मात्रै राख्ने देखियो। यो त बलिदानी खेर गएन र डाक्टर साहब, सधैँ जहिले पनि तपाईँले भनिरहँदा, तपाईँले जस्तो व्यवस्था परिवर्तन गर्नुको अर्को विकल्प छैन भनिरहँदा के साँच्चीकै व्यवस्था नै समस्या हो त?
हो।
व्यवस्था त फेरि हो त, बलिदानी भयो, आखिर व्यवस्था मात्रै समस्या थियो भने किन चेन्ज भइरहेको छैन?
यसो व्यवस्थापन किन खराब हो? त यो डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसी संसारमा कहाँ कहाँ राम्रो चलेको छ नि त। बेलायतमा चलेको छ, भारतमा चलेको छ, हामी किन चल्न त? किनभने हाम्रो यहाँको नेता जो पछिका त्यो पुरानो नेता जसले ल्याए उनी मरेर गए या उनले चाहिँ काम गर्न दिएन कु गरेर। त्यसपछि जो नेताहरू आए उनले चलाउनै सकेनन्। राम्रो मोटर थियो, हाँक्ने ड्राइभर चाहिँ नि बिल्कुल बेकामको भए कुरा थियो। जो ड्राइभरले लिएर आए उनी एकदम राम्रो थिए, उनी हटे। रिजल्ट के भयो भनेदेखि आजको ड्राइभरहरूले त्यो हाँक्न नै सकेनन्, त्यो एडभान्स मोटरलाई, त्यो कारलाई हाँक्न सकेनन्। त्यसले म पनि भन्छु परिवर्तन अवश्य छ, तर डेमोक्रेसीभित्रको परिवर्तन चाहियो। मुख्य कुरा त्यो हो। अहिले हाम्रो दुर्गा प्रसाद भन्नु आन्दोलनमा चाहिँ नि कता डर के छ भने व्यवस्था परिवर्तन परिवर्तन, तर लोकतन्त्र भित्रबाट कि बाहिरबाट? उनीहरू जुन राजावादी राजा भन्दै गरिरहेछन् नि, कतै डेमोक्रेसी बाहिरबाट गएर पो परिवर्तन गर्ने हो कि, त्यो पो त डर भयो त हामीलाई। त्यो चाहिँ
भनेको डेमोक्रेसी चाहिँ चाहिन्छ है भन्ने हो।
उनले क्लियरली भन्नु पर्यो व्यवस्थापन परिवर्तन हो, पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीबाट नभएर कार्यकारीतिरबाट डेमोक्रेसी प्रिजर्भ गर्ने गरिकन परिवर्तन भने भए एउटा कुरा हुन्थ्यो। तर परिवर्तन परिवर्तन नाम चाहिँ नि दिने, कस्तो परिवर्तन त्यो क्लियर हुनु पर्यो नि।
अनि 2019 सालतिर पनि फर्किनुपर्छ भनिरहेछन् कतिपय राजावादीहरू, त्यो पो हुने हो कि?
त्यही त त्यसरी डर छ। अब त्यही राजावादीहरू प्रश्न भएन, दुर्गा प्रसादले पनि त्यो प्रश्न। अब उनले परिवर्तन के सैनिक शासन, राजाको शासन, कम्युनिस्ट शासन भने के शासन भने? सो परिवर्तन भन्दाखेरि बी क्लियर, डेमोक्रेसी भित्रबाट परिवर्तन गरेर यो अर्को व्यवस्था ल्याएर चाहिँ देशलाई अगाडि लग्न सकिन्छ। प्योर डेमोक्रेसीमा डेमोक्रेसी गुमाउनु भएन भए व्यवस्था पनि जान्छ, डेमोक्रेसी जाँदैन। रिमेम्बर, यो डेमोक्रेसीभित्र धेरै व्यवस्थाहरू पनि छन्। इजरायलको एउटा स्टाइल छ, बेलायतको अर्को छ, अमेरिकाको अर्को छ, सबै अन्तर छ। त्यो हामीले पनि त्यो एउटैमा चाहिँ बस्नु। तर यहाँ के भने दलहरू कस्तो यो सिस्टममा यो व्यवस्था कति मोटायो भने यति खाना पाए कि उनीहरू अर्कोतिर जाने उनीहरू खोज्दैनन्। रिजल्ट के भयो, यसैमै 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 गर्दा गर्दा आज यो दशा पुग्यो। अब आज जेनजीले पनि भन्छ कम्प्लिट कार्यकारी व्यवस्था पनि चेन्ज त विदिन लोकतन्त्र। अब दुर्गा प्रसादले व्यवस्था पनि चेन्ज भन्छ, के कतातिर जाने त त्यो क्लियर गरेन,
मुद्दा नै क्लियर भएन भन्नु खोज्नुभयो होइन?
क्लियर भएन, पटक्कै क्लियर भएन। त्यो क्लियर त गरिदिनु पर्यो नि। राजा ओके, उनले भने जनता, राष्ट्र, राष्ट्र, I agree, perfect यो तिनवटा। राजतन्त्र कस्तो खालको राजतन्त्र? म पनि आज भन्दैछु राज संस्थालाई डेफिनेटली स्पेस दिने बेला चाहिँ आयो।
किन डेफिनेटली, किनभने तपाईँ प्रचण्डलाई 17,000 मान्छे मारेर आएको छ, उसलाई चाहिँ तपाईँले 20 वर्षमा तपाईँले सबै बिर्सेर 3 चोटि प्रधानमन्त्री बनाउने, ओली घाँटी कटुवा पार्टीबाट आउने, ऊ पनि उसमाथि पनि हत्याको आरोप नै थियो उनी जेल पर्दाखेरि, उनी पनि 3 चोटि प्रधानमन्त्री हुनुहुने।
अब आइसक्यो हो,
देउवा जो चाहिँ नि हाँक्नै सक्दैन, उसलाई हाँकी जुन पार्टी चलाएको छ 5 चोटि प्रधानमन्त्री हुनुहुने। तब राज संस्था चाहिँ नि पनि त 20 वर्षमा इतिहास भयो नि त। उसलाई चाहिँ राज संस्थालाई प्योरली सेरेमोनियल, कम्प्लिट सेरेमोनियल पदमा किन नल्याउने भने मतलब आज हामीले आजको दिनमा प्रेसिडेन्ट, हामी तिनवटा प्रेसिडेन्ट, तिनवटा राष्ट्रपति हेऱ्यौँ, कम्प्लिट दलीय व्यवहारमा चले, दलले नै चले।
दलले चलाइदिने भयो होइन, काङ्ग्रेसले जे भन्यो त्यही मानिदिने, एमाले जे भन्यो त्यही मानिदिने
त अहिले रामचन्द्र पौडेलले के गरे त आजको दिनमा जेनजीको आन्दोलनलाई खत्तम बाँध्दा प्रेसिडेन्ट त हो नि अहिले खत्तम।
हो।
उनले जुन संविधान टेकाएर चाहिँ शपथ ग्रहण गराइदिए र सुशीला कार्की जो मानिन् त्यो गर्न, यी दुईजना त यत्रो जेनजीको रेभोल्युसन खत्तम
भनेको जेनजी आन्दोलन हाइज्याक गर्नुमा राष्ट्रपतिको पनि ठुलो भूमिका छ,
ठुलो भूमिका छ। किनभने उनले चाहिँ पहिलो दिन के भने थाहा छ, दलहरूको सहमतिमा मैले अगाडि बढाएको छु र मैले कति प्रयास गरेर चाहिँ यसलाई बचाएको छु, यो हाम्रो चाहिँ संविधानलाई बचाएको छु, मैले यो हाम्रो व्यवस्था बचाएको जुन भने नि शब्द के छ भने दलहरूको सबैको चाहिँ नि उ गरिकन परामर्शमा भनेको छ मैले भने मतलब के त त्यत्रो जेनजीको आन्दोलन, त्यति जेनजीको आन्दोलन त्यत्रो चाहिँ परिवर्तनको लागि थियो। उनी भन्छन् कि दलहरूको चाहिँ परामर्श मैले गरेँ भने चाहिँ के हो त भनेपछि यो हाइज्याक कम्प्लिटली भएको छ। राष्ट्रपति नम्बर 1 दोषी र सुशीला कार्की पनि उनले यत्रो न्यायाधीश भइसकेका व्यक्तिले बुझ्दैन कि पुरानो यो संविधानमा टेकेर खाएपछि त मैले के पनि गर्न सक्दिनँ।
प्रधानमन्त्री पनि।
उनले त फास्ट ट्र्याकबाट नयाँ इन्टरिम संविधानबाट गएर
होइन, अहिलेको प्रधानमन्त्रीलाई उहाँ आफै पनि असंवैधानिक ढङ्गले प्रधानमन्त्री बन्नु भएको छ, संविधानको कुरा गर्ने हो भने संसद विघटन गर्नु भएको छ, आफै पनि प्रधान न्यायाधीश बनेको व्यक्ति प्रधानमन्त्री हुन पाउँदैन संवैधानिक अनुसार, होइन?
हो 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 करेक्ट, एकदम करेक्ट भन्नुभएको छ।
तर उहाँले किन संविधानको व्याख्या वकालत गरिराख्नु भएको छ अहिले?
त्यही त उहाँले आफू सुप्रिम कोर्ट चिफ उहाँले छैन, उहाँले सुप्रिम कोर्ट चिफ जज हुँदाखेरि भन्नुभएको थियो नि प्रधानमन्त्री संसदबाटै आउनुपर्छ भन्नुभएको छ।
त्यो नैतिक अधिकार छ उहाँलाई?
र त्यो मुद्दा ल्याउने फेरि को, यही ओमप्रकाश अर्याल, त्यो यही सुशीला कार्कीको उनको फैसला त्यो छ। आज त्यही फैसलाको विरुद्ध
अनि हिजो संसद विघटन गलत भयो भन्ने पनि सुशीला कार्की हुन्,
यो उनले हो गलत भनेकै छन्, के के भनेको छ, के भने 5 दिनमा त म भ्रष्टाचार खतम भयो।
भ्रष्टाचार अन्त्य गरिदिन्छु भनिन्, अहिले 2 महिना भइसक्यो, हेर्नुहोस् त 2 महिना बितिसक्यो।
त्यसैले कहाँ के गर्नु छ उनले भने नि
एउटा जेनजी आन्दोलनको हत्यामा मुछिएका व्यक्तिहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन सक्नु भएन उहाँले।
कसै के ल्याउँथिन् उनले, किन ल्याउँथिन्? उनले चाहिँ आफ्नो भविष्य हेर्नु छैन र
भनेको केपी ओलीहरूलाई कारवाही गर्न सक्दैनन् सुशीला कार्कीले।
कहाँ गर्छन्? केपीले रोजिँदै धम्की दिइराखेको छ, रोजै धम्की दिएको छ, चुइक्क बोल्न सकेको छैन, न गृहमन्त्री बोल्छन् न प्रधानमन्त्री बोल्छन्, कसरी बोल्ने? इलेक्सन आउनु लागिसक्यो
अनि यसको भित्री रहस्य के हुन सक्छ डाक्टर साहब? किन यति चुप छन् गृहमन्त्री प्रधानमन्त्रीहरू? जेनजी आन्दोलनको रगतले लतपत्तीको कुर्सीमा उहाँहरू बस्नु भएको छ, तर तत्कालीन सरकारका प्रमुखहरू गृहमन्त्रीहरू खुलेआम हिँडिराखेका छन्, दादागिरी गरिराखेका छन्, गुन्डागर्दी उस्तै छ, अहिले पनि ब्युरोक्रेसीहरूको उस्तै दादागिरी छ, मानेको छैन, गृहमन्त्रीलाई टेरेकै छैन प्रहरी प्रमुखहरूले, भर्खरै बिदाई हुनुभयो चन्द्र कुबेर खापुङ।
है।
यो हेर्दा त फेरि ओलीले चलाइराखे जस्तो देखियो नि कता कता।
के देखिन्छ भनेदेखि निरीह सरकार बन्यो। किन भनेदेखि यिनको जब त्यो बनाउने, तपाईँले कोही बनाउनु छ, घरै बनाउनु छ भनेदेखि सुरुदेखि नै सिमेन्टी र कङ्क्रिटको सट्टामा चाहिँ माटो हाल्न थाल्नु भने के हुन्छ? जग बलियो भएन भनेदेखि के हुन्छ? आज यो सरकार त्यत्रो रेभोल्युसन, संसारमा नभएको अद्वितीय रेभोल्युसन भएको थियो यसपालि, संसारमा नभएको। विद्यार्थीहरूले सत्ता प्राप्तिको लागि थिएन, शुद्धिकरणको लागि गरेका थिए। त्यस्तो रेभोल्युसनलाई आज त्यति हत्या भयो मान्छेहरूको, त्यति विध्वंस भयो, त्यस्तो रेभोल्युसनबाट चाहिँ नि उत्पन्न भएको चाहिँ के गर्यो? जब चाहिँ इमिडिएटली इन्टरिम संविधानमा जानु पर्थ्यो,
भनेको अहिलेको यो 82को विद्रोहले पनि के पुष्टि गरिदियो भने पनि जहिले पनि नेपालमा व्यवस्था परिवर्तनको नाममा, सिस्टम सुधारको नाममा सोझा साझा निमुखा नेपाली जनताका छोराछोरीहरूलाई भिडाउने, अन्ततः केही सीमित व्यक्तिहरूले सत्ता कब्जा गर्ने र राजनीतिक रोटी सेक्ने बाहेक केही पनि हुँदैन,
बस बस एक्ज्याक्टली। हरेकचोटि त्यही युवा मर्ने, नेता को मर्छन्?
मर्दैन।
नेता यो जनयुद्धमा कतिजना प्रचण्डका आसेपासे कति मरे? नो, नबढे। 46 सालमा कतिजना आसेपासे मरे? कोही पनि। नेताहरूलाई के हुँदैन, मर्ने ती युवाहरू हुन्छन्, अनि उसलाई शहीद भन्थ्यो, यो भन्थ्यो, आखिरमा चाहिँ फ्याँकिदियो।
वास्ता पनि गरिँदैन।
सकियो त्यसपछि
आज मात्रै एउटा विद्या आमा चाहिँ गुनासो गरेको छन्, उनको आमा चाहिँ बेङ्गलोरमा माने घरको काम गर्ने भएर गएकी रहेछ, यहाँबाट कामदार भएर गएकी छन्, उनको छोरा जेन्जीमा मरेको छ, उनले खबर पाइछन् जेन्जी मऱ्यो केटो। उनले भने आज लेखेको चाहिँ पेपरमा चाहिँ नि भनेको चाहिँ गुनासो चाहिँ मलाई कसैले वास्ता पनि गरेन भनेको छ। भएन त, वास्ता गरेन, गरे मऱ्यो, आफू म त पावरमा आइहालेँ नि। आज सुशीला कार्कीले प्रधानमन्त्री हुनेको चान्स थियो, ओमप्रकाश अर्यालले गृहमन्त्री हुनेको चान्स थियो, तपाईँ त्यो सञ्चार मन्त्रीलाई सञ्चार मन्त्री हुने चान्स थियो यिनीहरूलाई, त्यो इलेक्टेड भएर आउनु पर्थ्यो संसदमा, अनि त्यहाँबाट पाउँथे भए त।
थिएन
तपाईँ जेन्जीको आन्दोलनलाई यिनीहरूले किन तुवाइदियो त? किनभनेदेखि यिनले चाहिँ नि अन्तरिम संविधानमा जानु पर्थ्यो र त्यहाँबाट फास्ट ट्र्याकबाट भ्रष्टाचारीहरूलाई फास्ट, जेन्जीको मेन मुद्दै त्यही थियो, भ्रष्टाचारीहरूलाई फास्ट ट्र्याकबाट खतम र त्यो गर्ने क्षमता थियो सुशीला कार्कीमा। उनी त्यो जस्तो चिफ जज भइसकेका व्यक्तिले गर्न सक्थिन्, कस्तो कोर्ट बनाउने, कस्तो किसिमबाट अगाडि बढ्ने उनीलाई राम्रो ज्ञान थियो, गरिनन्।
भनेको जस्तो डाक्टर साहब, हामीले अहिले संवादका क्रममा पनि भन्यौँ होइन, यो व्यवस्था परिवर्तनको नाममा नेपाली जनताका छोराछोरीहरूलाई मराउने काम मात्रै भयो, भेडाउने मात्रै काम भयो, बलिदानी मात्रै खेर जाने भयो भनिरहँदा अब मङ्सिर 7 गते दुर्गा प्रसाईले फेरि आन्दोलन गर्ला, फेरि मान्छे मर्ला, यो कहिलेसम्म चलिरहन्छ?
हो।
यो आवश्यक छ त?
यसो दुर्गा प्रसाईको आन्दोलन एक प्रकारले हेर्ने हो भने आवश्यक भयो, किनभने जेन्जीको आन्दोलनले टुङ्गो लगाइदिएको भएदेखि बताउँछु, जेन्जीको आन्दोलन अल्टिमेट फाइनल आन्दोलन भनेर मैले अस्ति भन्न आएको थिएँ।
किन सहमति मार्फत निकास खोजिँदैन? हो हो
जब आन्दोलन भयो नि, मैले अब नेपालको यो अन्तिम आन्दोलन यो हो, कतिचोटि आन्दोलन गर्ने, कतिचोटि शहीद बनाउने होइन नि भने, तर यो तुवाइदिए कम्प्लिटली राष्ट्रपति, प्रधानमन्त्री र दलहरू मिलिकन, दलहरूको परामर्शमा भएको थियो भनेपछि को सिद्धिहाल्यो। ओके, त जेन्जीले पनि खुट्टा कम्प्लिटली उ गरिदियो, एक ग्रुप मिल्न गयो सरकारी जेन्जी भइदियो, अर्को ग्रुप ए माओवादी जेन्जी भएको छ, अर्को red Gen Z, blue Gen Z, green Gen भइसक्यो।
हो हो, कैयौँ जेन्जीहरू छन्, पचासौँ ग्रुपहरू छन्।
जेन्जी भने के? जेन्जी भने युवा, तपाईँको उमेर पनि सायद जेन्जीभित्रै पर्छ। जेन्जी भनेपछि युवा सङ्घ, युवा ग्रुप त हो नि, हरेक पार्टीमा युवा छन्, मेरै घरमा नातिहरू युवा छ।
हो हो नि,
त्यो जेन्जी भने खालि युवा मात्रै हो, त्यो मन त विचार धेरै धेरै हुन्छ। यो कुनै एउटै मन भएका ग्रुप त होइन नि, राष्ट्रको प्रगति हेर्न चाहेको छ त्यही मात्रै हो, तर बाँकी त उनको विचार फरकको फरक छ नि। अब म एउटा हुँला, उसले अर्को विचार गरेर ठिटाहरू हुन् नि त होइन, ठिटाठिटीहरू हुन्। त्यसैले तपाईँले भन्नुभयो चाहिँ अर्को आन्दोलन आवश्यक छ। अब त हेर्नुहोस्, अर्को आन्दोलन त जेन्जीको आन्दोलनलाई पनि बिर्साउने आन्दोलन आउँदैछ, नाइ छाड्दै छाड्दैन, खालि के भन्दै कहिले आउँछ भनेर कुरा।
फेरि हुन्छ,
किनभने यो आन्दोलन यसरी खत्तम पारे यिनीहरूले, अब जुन आउँछ सुनामी त्यो चाहिँ नि हेर्नु होला, यो आन्दोलनमा सिकेर आउँछन् कि हामीले यिनीहरूलाई छोड्यो भनेदेखि यसरी हामी खत्तम पार्दो रहेछ भनेर नेक्स्ट आन्दोलन कुन कोणमा आउँछ भन्न सक्दिनँ, कसले गर्छ भन्न सक्दिनँ। जेन्जीको पनि आन्दोलन कसै आशा गरेको थियो, एक्सपेक्ट गरेको थियो
फेरि विद्रोहको अर्को विकल्प छैन
विकल्पै। तर दुर्गा प्रसाई चाहिँ नि ज्यादै चाँडो भयो, यति छिटो छिटो देशले यत्रो आन्दोलन गर्न सक्दैन, सक्दै सक्दैन।
भनेको यो दुर्गा प्रसाईको मङ्सिर 7 गते हुने आन्दोलनको कुनै अर्थ छैन डाक्टर साहब, त्यसो भए
अर्थ छ तर टाइमिङ मिलेन, असम्भव, असम्भव।
यो निर्णायक बन्दैन
नेपाली जनताले, नेपाल राष्ट्रले यति छिटो दुई दुई महिनामा त्यत्रो विध्वंस खेप्न सक्ला, त्यत्रो आन्दोलन खेप्न सक्ला? 46 सालपछि 62 आउनु कति वर्ष लाग्यो? 36बाट 46 आउनु कति वर्ष लाग्यो? 17बाट 36 आउनु कति बेर लाग्यो? सी वर्षौँ लाग्छ। त्यो फेरि त्यो तलबाट जुन त्यो आगो छ नि, आक्रोशको आगो हो, त्यो दुःखको आगो त फेरि आउनु त टाइम लाग्छ, त्यो फेरि फुटेर आउनु टाइम लाग्छ। दुर्गा प्रसाई जहाँ छिटो भयो। अब उनले भने मुद्दा ठिक छ, मुद्दा ठिक छ, अलिक प्रश्न चाहिँ नि भएन, मुद्दा ठिक छ, प्रश्न चाहिँ नि पटक्कै भएन। On the other hand timing चाहिँ नि ज्यादै छिटो भयो।
भनेको तपाईँको निष्कर्ष चाहिँ डाक्टर साहब के अरे व्यवस्था परिवर्तन हुँदै गर्दा लोकतन्त्रले चाहिँ स्पेस पाइराख्नुपर्छ भन्ने भयो,
त्यसो होइन, हुनैपर्छ।
अनिवार्य।
अब लोकतन्त्रको त मारिहाल्ने, लोकतन्त्र अलिकति राजाको पञ्चायत शासन या सैनिक शासन या विदेशीको शासन, त्यो त हामी चाहँदैनौँ नि। हामीलाई नेपालको लोकतन्त्र चाहिँ बचाउनु पर्यो। नेपाली, म नेपाली हुँ भनेर बचाउनु बाँच्नु त पर्यो नि। नेपाल नरहे त नेपाली कहाँ रहन्छ हामीहरू, अथवा नेपाली नरहे फेरि नेपाल कहाँ रहन्छ? कति पो त। त्यसले हाम्रो अहिले परिवर्तन त व्यवस्था त परिवर्तन हुनैपर्छ। हेर्नुहोस्, यो रोग हामी कति दिन पाल्ने, यो संसदीय व्यवस्था कति दिन पाल्ने?
ओके डाक्टर साहब, तपाईँले भने जस्तो अबको निकास भनेको अभिभावकीय रूपमा राजसंस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहँदा अब यसमा पनि विभिन्न बहसहरू भइरहेका छन् अहिले, हैन। कसैले जनमत सङ्ग्रह मार्फत जानुपर्छ भनिरहेका छन्, कसैले आन्दोलन मार्फत नै व्यवस्था परिवर्तन गर्नुपर्छ भनिरहेका छन्, कसैले संवाद मार्फत अथवा शान्तिपूर्ण निकास मार्फत निकास दिनुपर्छ भनिरहेका छन्, तर राज्यतर्फ दलहरू पनि त्यसका लागि तयार छैनन्, हैन। अबको निकास चाहिँ के देख्नुहुन्छ, कसरी चाहिँ शान्तिपूर्ण ढङ्गले फेरि पनि मान्छेको क्षति, मानवीय क्षति नहुने गरिकन, हैन, विध्वंस नहुने गरिकन भौतिक र मानवीय क्षति जो मुलुकले बेहोर्न नपरोस्, त्यो निकास के हुन सक्छ?
अहिलेको नेताहरूको,
कति मानवीय क्षति बेहोरी राख्ने, कति भौतिक क्षति बेहोरी राख्ने देशले सधैँ व्यवस्था परिवर्तनको नाममा?
अहिलेको दलहरूको रवैया हेर्दाखेरि, तिनका नेताको रवैया हेर्दाखेरि त हामीले भने जस्तो गरेर तपाईँले ठिक भन्नुभयो, तिन कुरा थियो। शान्तिपूर्ण हिसाबले गर्नको लागि संवाद गरौँ। अहिले संविधान संशोधन भनेकै छन्, संसद बिउज्यो भनेदेखि सुरु गरिहालौँ, काम सुरु गरौँ।
हो
नम्बर 2, जन्मसङ्ग्रहमा जाउँ, राजसंस्था पनि त्यहाँ कुरा आओस् र कुन व्यवस्था पनि त्यहाँ पनि आओस्, हामी लेखेर जाउँ। हामी माने केमा जाने, हामी निर्दलीयमा जाने हो कि दलीयमा लोकतन्त्रमा जाँदाखेरि हामीलाई चाहिँ संसदीय जाने कि कार्यकारीमा जाने कि, त्यो नम्बर।
हो हो,
हिन्दू राष्ट्रमा कुरा गरौँ, आखिरमा चाहिँ हामी त्यो कुरा गरौँ।
धर्मनिरपेक्षताको कुरा छ,
अब चाहिँ नि खुलेआम कुरा गरौँ, यो कुरा चपाएर चाहिँ नि आफ्नो दलको फाइदा नेता अब अनुमोदन गराउने, त्यो नम्बर 3।
यसलाई जनमत जनता मार्फत अनुमोदन गराउनुपर्छ भन्ने
त नम्बर 4, यो सबै गरेन भनेदेखि चाहिँ नि यो विद्रोह त हुन्छ हुन्छ। तर अहिलेको दलको रवैया हेर्दाखेरि शान्तिपूर्ण हिसाबले यिनीहरूले गर्ने बुद्धि नै छैन, यिनीमा बुद्धि नै छैन, आँट पनि छैन, बुद्धि पनि छैन र गर्न गर्दैनन्, किनभने यही सिस्टममा मोटाएर बसेका छन्, टन्न खाएका छन्, अरबौँपति भएका छन्।
तयार छैनन्।
त्यो नालीमा बसेर मोटाएको किराले बाहिर आउन चाहँदैन कि त्यो उनीहरूले यता पनि जाउँ, कार्यकारी जाने बित्तिकै त एउटा व्यक्ति हुने भयो, उसले दण्ड पनि दिन्छ, उसले भ्रष्टाचारले कारवाही पनि गर्छ, उसले खाए पनि नेपालमा एउटाले खाने हो। यी सबै जुन खाने टन्न मोटाएर खाने जाने उनको जाने बानी परिसक्यो, त्यो किन छोड्थे? छोड्दैन नि। त्यसले मेरो विचारमा अहिले शान्तिपूर्णमा त हुनै सक्दैन, हुँदैन, यिनको रवैया हेर्दाखेरि हुँदैन। तर विद्रोह हुन्छ, खालि विद्रोह यति छिटो चाहिँ हुँदैन।
कि त जनमत सङ्ग्रह कि त विद्रोह, दुईटा विकल्प हुन्।
यस
त्यसो भए
विद्रोह जन्मसङ्ग्रह होइन, जन्मसङ्ग्रह छ, संसद अहिले सुप्रिम कोर्टले संसद बिउजाइदियो भनेदेखि पनि चान्स छ। तर त्यो बुद्धि, आँट र गर्ने इच्छा नै यिनमा छैन। जन्मसङ्ग्रहमा जानु यिनको इच्छा छैन, गर्दैन। त्यो तपाईँ जेनजी आयो नि, जेनजी किन आयो? यो सबै उनले चान्स त पहिले संसद यति वर्ष भइसक्यो, 20 वर्ष हुन लागिसक्यो, 62 यता त 20 वर्ष भइसक्यो भनेदेखि त्यति बेला त हरेकचोटि संविधान संशोधन भन्छ, हरेक खोइ त गर्नु त कोही पनि गरेन नि, यिनीहरूले गर्ने इच्छै छैन, यिनीलाई किन यसमै खाए, यसमै मोटाएका छन्, यही सिस्टममा मोटाएका छन्। संसदीय व्यवस्था यिनको लागि चाहिँ नि खाने भाँडो भएको छ, त्यसले यिनीहरूले गर्दैन, कमाइ खाने भाँडो यिनले गर्दैनन्।
कमाई खाने भाँडो भयो,
त्यसैले अब यिनले गर्लान् भने आशै गर्नु पर्दैन। त्यसैले
विद्रोह अन्तिम विकल्प देखियो।
विद्रोह नै मात्रै विकल्प हो, किनभने हो जन्मसङ्ग्रह राम्रो उपाय थियो, यिनीहरू गर्दैनन्। तब
न त शान्तिपूर्ण निकास खोज्नेवाला छन्, न त जनमत सङ्ग्रह गर्नेवाला छन्।
यिनीहरू निकास खोज्यो भने यिनले शान्तिपूर्ण त गर्ने, शान्तिपूर्ण गर्ने त बुद्धि नै छैन, आँट पनि छैन, गर्दा पनि गर्दैन। तब विकल्प के त? शान्तिपूर्ण नभए त अशान्तिपूर्ण हुनुभयो
ओके डाक्टर साहब, जस्तो हामीलाई विगतका अनुभवहरूले यो संसदीय व्यवस्थामा कहिले 2 महिनामा सरकार फेरबदल हुने, कहिले 6 महिना मात्रै टिक्ने, धेरै टिकेछ भने पनि 1 वर्ष 12 महिना, के अरे 1 वर्ष फेरि 1-2 महिना यसरी टिक्ने यो प्रक्रिया लम्बियो होइन, विगतदेखि हुँदै आयो र त्यसको फलस्वरूप गत भाद्र 23 र 24 गते जेनजीहरू सडकमा जानु पर्यो अथवा 24 गते त सबै नेपालीहरू सडकमा गए अघिल्लो दिनको आक्रोशले।
हो।
अब अहिले चर्को रूपमा त्यो आन्दोलनपछि उठिरहेको प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई होइन जस्तो दुई कोणबाट हेरिएको छ, एउटा राजनीतिक स्थायित्व दिनका लागि आवश्यक देखिन्छ, अर्कोतिर यो फेरि तानाशाह हुने हो कि प्रत्यक्ष निर्वाचित कार्यकारी किमजुङ पो हुने हो कि होइन स्टालिन पो हुने हो कि भन्ने आशंका पनि छ। अर्कोतिर उत्पीडित वर्ग समुदायले यो मानिरहेको अवस्था छैन। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने हो भने उत्पीडित वर्ग समुदाय कहिले प्रधानमन्त्री बन्छन्, हाम्रो सम्भावना हुँदैन उनीहरूले भनिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी मिलाएर लैजान सकिन्छ?
यसैले
आवश्यकताको विषय अहिले हो, सबैले महसुस गरिरहेका छन्। उत्पीडित वर्ग समुदायको हकमा चाहिँ के गर्न सकिन्छ, उनीहरूलाई कसरी मनाउन सकिन्छ?
यो उत्पीडित वर्गको समस्या त्यो त अहिलेसम्म यति वर्षको डेमोक्रेसीमा हेर्न पर्ने थियो त। अघि त्यही व्यवस्थाबाट उत्पीडित जनता उठ्ने भए त यति वर्ष हामी 7 सालदेखि यही त हो नि, पञ्चायतकाललाई काटौँ, 50 वर्ष त हामी यसैमै छौँ नि त।
हो हो,
किन त उत्पीडितहरूको जहाँको त्यहीँ छ नि त? किन चिपाङ जहाँको त्यहीँ छ? किन बोटे जहाँको त्यहीँ छ? किन त भनेमा त दिएनन्। आफै खाए नेताहरूले, मोटाए। बरु कार्यकारी आयो भनेदेखि चाहिँ नि उसले उठाउँछ, कार्यकारी आयो भनेदेखि उसले उठाउँछ कि नि यो हुन पर्यो। तर कार्यकारीमा के छ, इन्डिपेन्डेन्ट व्यक्ति आउन सक्छ। एक्जाम्पल दिउँ मलाई, भोलि कार्यकारी महावीर पुन आउन सक्छन्, उनलाई हामीले अघि चिनेको छन् भने ओ भनौँ हाम्रो घिसिङ, कुलमा घिसिङ, ऊ त उसको त क्याम्पेन त उसले नचाहे पनि घर घरमा त बिजुली बत्तीवाले पुऱ्याइसकेको छ उसलाई, र जनजाति पनि हो, ऊ उत्पीडित जनता पनि हो, समूहबाट हो, ऊ किन भोलि आउँछ नि।
कुलमान घिसिङ, हो हो,
सो त्यसपछि हामीले त खालि कार्यकारी गर्दाखेरि अब सोच्दाखेरि कसरी त्यो क्यान्डिडेट दिने, दलहरूले दिउन् ठिक छ, त दल बाहिरबाट पनि दिन सक्ने व्यवस्था पनि हुनुपर्छ। नम्बर 2, सानो संसद चेक एन्ड ब्यालेन्सको लागि उसले यो कार्यकारीले गडबडी गर्यो, यति महत्त्वबाट चाहिँ उसलाई चाहिँ महाअभियोग आउन सकिन्छ, निकाल्न सकिन्छ।
राइट टु रिकलको व्यवस्था गर्नुपर्छ,
राइट टु यहाँ गर्नै पर्छ नि। अब अमेरिकामा भने क्लिन्टनलाई पनि महाअभियोग लागेन, होइन, निकाल्न पनि सकिन्छ महाअभियोग।
उनलाई फिर्ता बोलाउन सकियोस्।
सुशीला कार्कीलाई चाहिँ एज चिफ जस्टिस महाअभियोग लागेको होइन यहाँ।
हो हो,
अब उसलाई चाहिँ हाम्रो चाहिँ नि क्लिन्टनलाई लागेन, ट्रम्पलाई झन् झनै लागेको थिएन र त्यो लाग्छ नि। त्यो चाहिँ चेक एन्ड ब्यालेन्स हामी तपाईँले भन्नु तानाशाह होला, अहिले के ओली कम तानाशाही थिए?
त्यो संविधानमै व्यवस्था गर्नुपर्छ।
उनको दल डेमोक्रेसीमा छ, तानाशाही छ।
छैन
प्रचण्डको दल त्यो कि डेमोक्रेटिक हो? त्यो माओवादी कति डेमोक्रेटिक हो? यो बाध्यतावश खान आएका छैन, खाउबाद भएर आएका छन्। माओवादी कसरी डेमोक्रेसी भयो? यो माओवादी डेमोक्रेसी अलग अलग कुरा हो नि त।
भनेको माओवादी खाओवादी भए होइन,
खाओवादी एमाले कम्युनिस्ट सिस्टम एउटा हुन्छ
भनेको नेपालका कम्युनिस्टहरू कमाउनिस्ट भए होइन।
होइन, उनी कम्युनिस्ट भएन, एक्ज्याक्टली कम्युनिस्ट भए या खाउवाद भए त यिनीहरू त डेमोक्रेटिक कहिलेदेखि भए? कम्युनिजमको त एउटा सिस्टम हो, व्यवस्था हो, डेमोक्रेसी अर्को व्यवस्था हो।
भनेको तपाईँले भनेअनुसार त डाक्टर साहब नेपालमा कम्युनिस्टहरू नै छैनन् त्यसो भए होइन। आदर्शमा कम्युनिस्ट, व्यवहारमा पुँजीवादी।
मैले किन भने जेन्युन कम्युनिस्टहरूले भनिरहेको छ यी कम्युनिस्ट होइन, जेन्युन कम्युनिस्ट आज भनिरहेको जो चाहिँ बाहिर देखा परेका छैन, सानो सानो दल लिएर हिँडेको छ, तर जेन्युन कम्युनिस्ट उनीहरू भन्दैछन् कि न प्रचण्ड कम्युनिस्ट हो, न एमाले कम्युनिस्ट हो, न माओवादी कम्युनिस्ट हो, न यी चाहिँ यो एमालेका पार्टी र ओली कम्युनिस्ट हो भनिरहेका छन्। यहाँ त
भनेको नेपालका कम्युनिस्टहरू आदर्शमा सिद्धान्तमा कम्युनिस्ट भए तर व्यवहारमा पुँजीवादी भए, पुँजीपति भए, कमाउ धन्दामा लागे, त्यही हो नि त, त्यही देखियो अहिलेको अभ्यासले त।
छैन। त्यो त प्रश्न देखियो नि, आज हामीले प्रश्न देखेनौँ र प्रचण्डको जन्म अगाडि के अवस्था थियो फाइनेन्सियली।
चप्पल पड्काएर के अरे राजधानी छिरेकाहरू अहिले महलमा बस्छन्, झन्न जलाइदिए अस्ति।
ओके, ओलीलाई मैले 46 सालमा एज अ डक्टर ओलीले सम्झिन्न होलान्, म सम्झेको छु। ओलीलाई मैले सुन्दारमा यहाँ पाटनमा उनी बिरामी हुँदाखेरि मैले हेर्न गएको छु, एउटा सुकुल भएको कोठामा थियो बसेका थिए। त्यो अवस्था थियो ओलीको। आज ओलीको सम्पत्ति हेर्नु, गिरिबन्धुकै कुरा गरौँ, पैसा कहाँ गयो सबै, कहाँबाट आयो सबै? किन कम्युनिस्ट जेन्युन कम्युनिस्ट नेपालकाले भनिरहेको छ यी कम्युनिस्ट कम्युनिस्ट नै होइन, यी पुँजीवाद भइसकेका छन्। मैले भनिदिएको छु।
भनेको डाक्टर सुन्दरमणि दीक्षितको नजरमा नेपालमा कम्युनिस्ट छैनन्, वास्तविक कम्युनिस्टहरू।
छन्, ओ छन्। नेमकिपा रोहितजी कम्युनिस्ट हो, सुवाल कम्युनिस्ट हो, चित्रबहादुर केसी कम्युनिस्ट हो, विप्लव जेन्युन कम्युनिस्ट हो।
विप्लव
विप्लव हेर्नुहोस्, आज मैले जुन सुनेको छु अहिले उनको हालचाल, सानो कति रोपनीको जग्गा लिइकन त्यो पनि भाडामा लिएर उनले तरकारीहरू लगाएर बेचेर त्यसबाट जीविका चलाएका छन् विप्लवले। आज कुनै पदमा गएन, आफ्नो पाइरहेको त्यति मात्रै होइन।
कार्यकर्ता पालिरहेछन्, आफ्नो उत्पादन बेचिरहेछन्,
हेर्नुहोस्, त्यो माओवादीबाट आएको उसले कहीँ पद खोज्यो? नेभर। माओवादी सिद्धान्त छोडेन। त्यो जुन पछि गयो त्यो ओलीले चुच्चो नक्सा हालेर खुब हाई हाई कमाए, त्योभन्दा पहिले विप्लवका समूहले गएका त्यहाँ झन्डा गाड्न गएका थिए।
झन्डा गाडेका थिए।
जाँदाखेरि उनलाई नेपाली प्रहरीले समातेर चाहिँ नि त्यसको कति कार्यकर्ता अहिले पनि जेलमा छन्। विप्लव जेन्युन कम्युनिस्ट विप्लव हो। त्यसो गरेर रोहित जेन्युन कम्युनिस्ट हो, चित्रबहादुर केसी जेन्युन कम्युनिस्ट हो, यिनीहरू जेन्युन कम्युनिस्ट। अब यहाँ पाटनमा काइँलोबा हुनुहुन्थ्यो, जेन्युन कम्युनिस्ट हो। काइँलोबा जो स्वर्ग उहाँको नाम कुनै के मैले अर्को नाम बिर्सेँ, उहाँलाई काइँलोबा नै भन्थे।
हो हो,
अहिले त्यसमा पनि अब छन् नि हाम्रो यो पुरानो हामी कम्युनिस्ट जो सानो सानो पार्टीहरू बसेका छन्। अब मोहन वैद्य कम्युनिस्ट होइन, त्यो जेन्युन कम्युनिस्ट हो नि। ऊ चाहिँ प्रचण्ड कम्युनिस्ट होइन, बाबुराम पनि कम्युनिस्ट होइन, तर मोहन वैद्य कम्युनिस्ट हो नि त। त्यो कम्युनिस्ट छन् जेन्युन कम्युनिस्ट। उनको अवस्था के छ? विप्लव आज कति खाउबाद भएको छ? नथिङ।
तरकारी प्याच सानो टुक्रा लिएर चाहिँ नि भाडामा त्यो जग्गा लिएर चाहिँ उनले आफ्नो परिवार पालेका थिए, आफूलाई पालेका थिए, आफ्नो कार्यकर्ता पालिरहेका थिए। त्यो म सुन्दैन, त्यो पनि जेन्युन कम्युनिस्ट हो, तिनी पनि त कम्युनिस्ट हो नि त, यी त बाँकी सबै
भनेको जो वास्तव थिए तिनीहरू नेतृत्वमा पुगेनन् हैन, उनीहरू पुग्न पाएनन्, पुग्न दिएन, तर जो कमाउ धन्दावाला थिए उनीहरू गए।
होइन होइन पुग्ने कोही हो। उनी चाहिँ नि पुग्न अब विप्लवले आउनु सक्दैन थियो, विप्लवले प्रचण्डले आउन दिँदैन थियो पक्का, प्रचण्डले बाबुरामहरूले विप्लवलाई कोही आउन दिने थिएन। ओलीले साँच्ची भन्दा ओलीले विप्लवलाई ओभरग्राउन्ड ल्याएको, ओलीले नै ल्याएको, जो सीके राउतलाई भन्दा ओलीले नै ल्याएको, सीके राउतलाई भन्दा ऊ त फ्याँकिएको थियो नि त, ऊ त पृथकतावादी बसेको थियो, उसलाई ओलीले नै हो मेन स्ट्रिममा ल्याएको।
हो।
विप्लवलाई पनि माओवादीले ल्याएन, प्रचण्ड अब एउटै जङ्गलमा दुईवटा बाघ किन हुने, विप्लव पनि त्यो चान्चुने नेता होइन हेर्नुहोस्, त्यो प्रचण्ड तर्सेर विप्लवलाई ल्याउनु पनि चाहेन, तर ओलीले ल्याइदियो। त ओलीले चाहिँ प्रचण्ड टक्कर खुवाउन ल्याएको हो, तर विप्लव भने सिद्धान्तवादी बिल्कुल। सो विप्लव चाहिँ नि अहिले विप्लव, रोहितजी, यी चित्रबहादुर भन्ने यिनीहरू चाहिँ नि जेन्युन कम्युनिस्ट हुन्, मोहन वैद्यहरू यिनीहरू जेन्युन कम्युनिस्ट हुन्। यिनीहरू पद रोहितजीलाई म 36 सालदेखि थाहा, 34-35 साल चिनेको छु, कतिचोटि उहाँलाई प्रधानमन्त्रीको अफर भएको छ पञ्चायत कालदेखि अहिलेसम्म, एक दिन पनि पावरमा गएन, तर भक्तपुरलाई एकदम बनायो, आफ्नो पार्टीलाई एकदम समेटेर राख्यो रोहितजी भने। त्यो त्यस्ता मान्छे छ नि, कम्युनिस्ट छ नि त्यहाँ।
अघि डाक्टर साहब, हामी फरक विषयमा के अरे प्रवेश गरौँ। अब जस्तो अन्तरिम सरकार अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको काँधमा आगामी फागुन 21 गते तोकिएको निर्वाचन गराउनु पर्ने जिम्मेवारी छ। अहिले दुई थरी बहस छेडिएको छ, निर्वाचन हुन्छ या हुँदैन भन्ने विषयमा धेरैले आशंका व्यक्त गरिरहेका छन्। अबको फागुन 21 गते निर्वाचन गर्न सक्ने परिस्थिति छैन र हुँदैन पनि भनिरहेका छन्, तर सरकारले भनिरहेका छ तोकिएकै मितिमा निर्वाचन हुन्छ। तपाईँले के देख्नु भएको छ?
होइन, मलाई एकजनाले भनिदिनु पर्यो कि यत्रो जेनजीको विद्रोह भयो,
निर्वाचन गर्नका लागि थियो,
होइन थिएन, उनीहरूको कतै पनि निर्वाचन गर्ने शब्दै थिएन, खालि निर्वाचन जाँदाखेरि चाहिँ कार्यकारी जाने, संविधानलाई टोटल पुनर्लेखन गरी जाने भनेका थिए। त्यो दुइटै कुरा भएन भनेदेखि यो के को लागि त, कसको म्यान्डेटबाट गयो?
आवश्यक छैन त्यसो भए डाक्टर साहब।
होइन, कुन म्यान्डेटबाट त, कुन म्यान्डेटबाट यो एक वर्ष अगाडि चुनाव जुन सारे भने कसको म्यान्डेटबाट गयो त, कसको म्यान्डेटबाट भयो, कसको इच्छाबाट भयो?
84को 82मा सार्नका लागि मात्रै भयो
यो त केही पनि देखिनँ, कसको इच्छा थिएन। दोस्रो कुरा के को इलेक्सन लागि जाने त्यो मलाई बताउनु, कसैले बताउनु पऱ्यो के को इलेक्सन। अब त्यही पुरानै संसद, त्यही पुरानै पार्टी, त्यही संविधान टेकेर जाने, त्यही नेताहरू आउने, तिनीहरू फेरि आउने, चुनिएर आउने, के अर्थ भयो? एक वर्ष अगाडि त हामीले त्यही भ्रष्टाचारीहरूलाई एक वर्ष अगाडि ल्याउने भयौँ, अरू के भएन। तर चुनावमा जाने हो, कुन चुनावमा जाने? जेनजीको मुद्दा पनि अहिले हाम्रो बहसमा पनि कार्यकारी जानुपर्थ्यो, त्यो त शब्दै कहीँ छैन, अनि हामी किन चुनावमा जाने? सो मेरो विचारमा यो चुनावको औचित्यै छैन। बरु सुप्रिम कोर्टले संसद बिउजाइदियो भने तत्काल संविधान संशोधन गर, कार्यकारीतिरको जाऊ, अनि त्यसको लागि 84मा चाहिँ नि टाइम छ, त्यो 84 चुनावमा कार्यकारीको जाऊ। मेरो त त्यो भनाइ छ।
भनेको भ्रष्टाचार विरुद्ध भएको आन्दोलनको जगमा बनेको सरकारले सुशासनका पक्षमा पनि फुट्टी काम गर्न सकेका छैन।
कसरी गर्छ त? उसको चाहिँ जगै चाहिँ माटोमा बनाएको छ, जो सिमेन्ट कङ्क्रिटमा बनेकै छैन। त्यत्रो रेभोल्युसनको सिमेन्ट कङ्क्रिटमा नबनेर प्रेसिडेन्टको चाहिँ नि माटो जगमा बनाएपछि कसरी हुन्छ त?
यसले गर्न सक्दैन, सुशासनका पक्षमा काम गर्न सक्दैन भनेको वर्तमान अन्तरिम सरकारले
कहाँ गर्यो त? कसरी गर्न सक्छ? हो, अख्तियारले आफ्नो काम गरिरहेको छ, त्यो त यो सरकारले गयो भन्नु मिल्दैन। अघि आफ्नो काम गरिरहेको छ, अब सिआइबीले आफ्नो काम गरिरहेको छ, त्यो त आफ्नो गर्ने काम गर्नु पऱ्यो नि त।
अख्तियारले गरेको भए
त यो सरकारले आएर गरेको त भन्नु मिल्दैन नि। सो यो सरकारको त सुशीला कार्कीले पहिलो दिन भनिन् हामी के पनि गर्ने होइन, हाम्रो काम चुनावी सरकार। त मेरो क्वेसन के को लागि चुनाव, के को लागि चुनाव, चुनाव के को लागि? त्यही संसद जसको अगाडि त्यस्तो विरोध भएको छ, त्यही संसद, त्यही पार्टीहरू जसको विरोधमा जेनजीको आन्दोलन भइरहेको छ, त्यही भ्रष्टाचारको लागि जेनजीको आन्दोलन, त्यसको विरोधमा थियो। र जेनजीको आन्दोलनले कहीँ पनि चुनावमा जाने भनेको छैन, कतै पनि भनेको छैन।
आवश्यक छैन निर्वाचन।
अब छैन, औचित्य छैन।
पुरानै निर्वाचनमा जाने हो भने आवश्यक छैन।
निर्वाचनमा जानुपर्छ, तर यो मङ्सिर होस् कि 84 होस्, तर गएदेखि चाहिँ नि कार्यकारीकै लागि जानुपर्छ। अब यो बाँकी त्यही पुरानो संसदलाई ल्याउने हो भने त्यही नेता, त्यही कुहिएका नेता आउने हो भनेदेखि, त्यही भ्रष्टाचारी आउनु भनेदेखि अर्थै छैन यो चुनावको। यो के कुरा जनताले फेरि यस्तो फेरि 5 अर्ब रुपियाँ त गयो स्याङ्सन भएको छ, अर्थ न व्यर्थ चुनावलाई 5 अर्ब रुपियाँ स्याङ्सन भएको छ। हामी टाट पल्ट्याछौँ, रेमिटेन्सले मात्रै हामीलाई धानेको छ, लोनले हामीलाई धानेको छ, ऋणले हामीलाई धानेको छ। आज 5 अर्ब चुनाव के कुरा, अर्थ न व्यर्थ चुनाव, पुरानै सबै व्यवस्था, पुरानै रक्सी नयाँ बोतलमा आउने क्या?
हामी जाने भए त अब नेपालको रोग यो हो, पहिचान गरेर अगाडि बढेर अब चुनाव यस्तो खालको चुनाव भन्नुपर्छ पर्दैन, तर लोकतन्त्रभित्रको चुनाव त्यो हुनुपर्छ पर्दैन, त्यो होइन। चुनाव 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 के को चुनाव, त्यो पुरानो व्यवस्था।
अघि डाक्टर साहब, जस्तो अब थोरै केपी ओलीको प्रसङ्ग म जोड्छु, जस्तो उहाँ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री पद छोडेर राजीनामा दिएर भाग्नु पर्यो ज्यान जोगाउनका लागि होइन। तर परिस्थिति अहिले अनुकूल भन्दाखेरि उहाँ चाहिँ फेरि दादागिरी गर्दै हिँड्नु भएको छ होइन। त्यत्रो हुँदा पनि उहाँ चेत्नु भएन होइन, फेरि उस्तै दादागिरी छ, उनका कार्यकर्ताको त्यस्तै दादागिरी छ। यसले अब एमाले साँच्चीकै सकिने लाइनमा हिँड्या हो त?
हेर्नुहोस्, यो तपाईँ दादागिरी शब्द युज गर्नुभयो नि, त्यो ओलीलाई दादागिरी गर्न कसले चान्स दियो त? कसले चान्स दियो त? जेनजीको आन्दोलन टुङ्गोमा त अन्तिम संविधानमा गएर तत्काल सबैले चाहिँ नि फास्ट ट्र्याकबाट चाहिँ अगाडि बढ्नु पर्थ्यो पर्ने थियो। यिनीहरू सबैले दोषी इमिडिएट मुद्दा चलाएर इमिडिएट पर्थ्यो नि त।
भनेको केपी ओलीलाई पक्राउ गर्नु पर्थ्यो तत्काल।
के कुरा गरे फास्ट ट्र्याकमा गएर त्यत्रो हत्या भएको छ, बच्चा बच्चा हत्या भएको छ, म प्रधानमन्त्री हुँ,
होइन, आयोगको प्रतिवेदन कुर्ने रे सरकारले,
त्यही त गजब छ। त्यही त आयोगको प्रतिवेदन कुनै कुरा हुँदैन यहाँ त। फास्ट हाम्रो त आन्दोलनको उद्देश्य के हुन्छ भनेदेखि तत्काल अन्तरिम संविधानमा गएर कुनै पनि यत्रो आन्दोलनको अन्तरिम संविधान तत्काल बनाउने, त्यसपछि त्यसमा फास्ट ट्र्याकको चाहिँ व्यवस्था गर्ने, त्यो कोर्ट जुन फास्ट ट्र्याक हुन्छ त्यसले टुङ्गो लाउने अवस्थामा पुग्नुपर्छ। अब यहाँ त के छ, पुरानो समय टेकेको छ, अब आयोगले यो दिन्छ, उसले फेरि मुद्दा चलाउँछ, उसले उता मुद्दा उताबाट हुँदा सुप्रिम कोर्ट पुग्नेसम्म त ओली कहाँ प्राइम मिनिस्टर 5 6 भइसकेको हुन्छ। त्यो के कुरा, त्यो त हुँदैन नि। ओलीलाई यो दादागिरी, तपाईँ जुन शब्द दादागिरी भन्नुभयो नि, त्यो गर्ने चान्स कसले दियो?
अहिलेको सरकारले दिएको
यो सरकार दिएको, यो सरकार दिएको सरकार कुनै उसले यो सरकार सुशीला कार्कीले त्यति ठुलो चाहिँ नि माने वकिल कानुनविद भएपछि यो संविधानमा टेकेर जानुहुन्थ्यो। उनले भन्थ्यो जेनजीको मुद्दा रेभोल्युसनको आडमा म आएको छु, देखो त्यसमा शपथ खान्छु र भगवान्मा सम्झेर शपथ खान्छु भने भन्नु पर्थ्यो। पुरानो संविधानमा शपथ खुसी खाइदिन्, प्रधानमन्त्री हुन नपाएको थियो, भइन् खुसी भए सिद्धि गर्ने कुरा सबै खतम। सो ओलीलाई दादागिरी गरिदिएको छ। अब एमाले कुरा आयो, तपाईँले एमाले कुरा गर्नुभयो, एमालेको चाहिँ त मैले हेर्दाखेरि चाहिँ नि यति निरीह प्राणी भएर बसेका छन् एमालेको सबै। ओलीले चाहिँ यसरी कन्ट्रोल गरेको छ कि चाहिँ उनीहरू सबै भित्रमै उकुसमुस भएको छ। ईश्वर पोखरेल जस्तै बोलिसके म, उनी पनि अब सङ्केत दिए कि उनी ओलीको विरोधमा लड्ने अरे, तर प्रश्न भन्न पनि सकेका छैन। काँथर छन् सबै, लुतेहरू छन् सबै, ओलीको अहिले बाको अहिले स्याल जस्तो भएर सबै बसेका छन्। हो, यी सबै स्यालको चाहना छ कि बा कहिले ढल्ला, उसको मासु मै खाउँला, कतिको स्यालको सबै मनमा त्यही छ। त्यो स्याल त स्यालै हुँदो रहेछ, स्यालै भएर बसेका छन्।
होइन। ईश्वर पोखरेलले प्रतिस्पर्धा गरेर ओलीसँग जित्ला नि त के अरे महाधिवेशनबाट, सम्भावना कति छ त्यो?
आजको दिनमा हेर्दाखेरि त ओली यति सर्वे सर्वा छन्, यति कन्ट्रोल बा बिचरा भीम रावल जस्तो यानि 40% भोट ल्याउन सक्ने व्यक्ति, पश्चिममा त्यो त पक्कड भएको व्यक्तिले आज निस्किन पर्यो भनेदेखि चाहिँ नि ईश्वर पोखरेलले के गर्न सक्ला? ईश्वर पोखरेल चाहिँ नि देखिहाल्नुभयो, विद्या भण्डारीको लागि अलिकति बोलेका थिए, ओलीको हाउ दिएपछि चुप चुपचाप जेनजी आन्दोलनपछि नभए ईश्वर पोखरेल त चुप लागेर बसेपछि निरीह भइसकेका थिए। जेनजीको आन्दोलनको आडमा अलिकति बोल्न सकेका छन्, त्यति मात्रै हो, त्यो अगाडि बढ्न सक्दैन। ईश्वर पोखरेलले ओलीलाई चाहिँ नि अधिवेशनबाट हराउँछ भनेर त सोच्न पनि पर्दैन, असम्भव छ, सम्भावना छैन।
सम्भावना छैन। जस्तो अब काङ्ग्रेसभित्र देउबाले कार्यभाग दिएर सिङ्गापुर जानुभयो र फर्किसक्नुभयो, अहिले त्यहाँ 7 भाइको र 2 महामन्त्री प्लस शेखर कोइराला 3 टिमको टकराव काङ्ग्रेसभित्र अहिले मजाले चलिरहेको छ, भाँड भैलो छ काङ्ग्रेसभित्र। अबको सभापति को म बन्छु एउटाले भनिरहेछ, देउबा प्यानलबाटै बन्नुपर्छ भन्ने देउबाको जोड छ। यी लगायतका विषयहरू हेर्दा काङ्ग्रेसभित्र अब के होला, सभापति को बन्ला, को भन्दा चाहिँ ठिक हुन्छ भन्नु त काङ्ग्रेसको हितमा?
संस्थापक पक्ष यति बलियो छ त्यहाँ, ओली यता जसरी एक्लो बलियो छ, त्यहाँ संस्थापन पक्ष यति बलियो छ कि विश्वप्रकाश चिच्याउ कि गगन थापा चिच्याउ कि शेखर कोइराला कसैको केही रहेन, किनभने यिनीहरू आपसमा मिल्न सकेन। यिनीहरू आपसमै चाहिँ नि शेखर पनि मै अध्यक्षको भित्र मनमा छ, गगनको पनि त्यही छ, विश्वप्रकाश पनि त्यही छ, यी सबै चाहिँ नि आफै आफै कुन बेला आफू हुनु पाइन्छ भनेर एकता यिनमा छैन। यिनीहरूमा एकता भाव अहिले सबै देउवाले त बिपी को सिद्धान्तलाई लत्याएको व्यक्ति हो नि त, कङ्ग्रेसले त सिद्धान्त विहीन भइसकेको छ नि त। त्यस्तो
कोही पनि छैनन् बीपी मान्ने त त्यहाँ
सिद्धियो नि, बिपी छोड्नु सिद्धान्त मान्ने कोही छैन। कङ्ग्रेस सिद्धान्तमा त माओवादी त मिल्नै हुँदैन थियो नि त, एमाले त मिल्नै हुँदैन, मिलिहाल्यो नि।
हो।
त्यो लोभको लागि, पावरको लागि, पदको लागि गरेका हुन्। अब त्यो संस्थापक पक्ष जुन देउवा छन् यति बलियो छ त्यो अहिले हेर्दाखेरि यी कसैको केही दाउ चल्दैन, त्यहाँ पनि आखिर देउवाकै हुन्छ, सिद्धियो।
भनेको सभापति भनेको देउबा टिमकै हो फेरि हुने।
एब्सोल्युटली।
आजको आवश्यकता के हो भन्नुहोस् त काङ्ग्रेसभित्र, तपाईँको दृष्टिकोणबाट, तपाईँ राजनीतिक विश्लेषक पनि हो।
आजको आवश्यकता कङ्ग्रेसको सबभन्दा ठुलो आवश्यकता त बीपीको र संस्थापक कङ्ग्रेसको चाहिँ सिद्धान्तमा फर्केर आउने सबभन्दा, किन हेर्नुहोस्, पार्टी चल्छ विचार र सिद्धान्तमा।
पहिलो आवश्यकता
आज कङ्ग्रेस विचारविहीन सिद्धान्तविहीन भएपछि चित्त हुन्छ हुन्छ, त्यसलाई बाइन्डिङ गर्ने विचार र सिद्धान्त
भनेको नेपाली काङ्ग्रेसको आजको आवश्यकता को सभापति बन्ने भन्दा पनि सिद्धान्ततिर विचारतिर फर्किने हो।
भन्दा पनि come back to the, तपाईँ आफ्नो आफ्नो जडमा आउनुहोस्। सिद्धान्त कङ्ग्रेसको विचार के हो, सिद्धान्त के हो, त्यहाँ आउनुहोस्, त्यसमा बाइन्डिङ आफूलाई गर्नुहोस्, तब निकास निस्किन्छ। यो म प्रेसिडेन्ट, त प्रेसिडेन्ट, म अध्यक्ष, त अध्यक्ष, त्यो भनेर काम लाग्दैन। कङ्ग्रेस खतम भइसक्यो
ओके डाक्टर साहब, हामी संवादको अन्तिमतिर छौँ। अब थोरै जोडौँ वैकल्पिक राजनीतिक शक्तिहरूको कुरा। नेपालमा पछिल्लो समयमा सबैको मनोकाङ्क्षा के हो भने एउटा अपेक्षा, पुरानाहरू खतमै भए, सिद्धान्त विचारबाट च्युत भए, सबै अवसरका पछाडि दौडे, सबैलाई चाहिएको सत्ता र कुर्सी मात्रै हो, सत्ता मात्रै हो, सत्ताको सङ्घर्षमा मात्रै उनीहरू केन्द्रित भए। अब नेपालका सबै वैकल्पिक राजनीतिक शक्तिहरू मिलेर चाहिँ पुरानाहरूलाई पाखा लगाउनुपर्छ भन्ने जनस्तरबाट आवाज उठिरहेछ। तर नयाँहरू पनि आफैमा तछाड पछाड को नेता बन्ने भन्ने होडबाजीमा देखिन्छन्। जम्मै पार्टी खोलेका छन्, झन्डै 175वटा के अरे 56 भन्दा बढी दल दर्ता भइसकेका छन् निर्वाचन आयोगमा, अझ हुने क्रममा छन्। यो हेर्दा त सबैलाई नेता बन्नु छ, सबैलाई एउटा एउटा पसल थापेर त्यसको साउजी बन्नु छ, यो देखियो नि हैन। आजको आवश्यकता वैकल्पिक राजनीतिक शक्तिहरू मिल्नुपर्छ भनिराखेका छन् सर्वसाधारण नेपाली जनताले, तर उनीहरू आफैबीच लडेर भिडेर सकिने लाइनमा फेरि नयाँहरू देखिन्छन्। यसले सबै उस्तै उस्तै देखिएन रक्षा।
हो त नि। अब त अलिकति वैकल्पिक जाउँ न, अलिकको कुरा अलिक पछाडिको कुरा गरौँ। बाबुरामले वैकल्पिक खोल्न आएन, नयाँ शक्ति पार्टी के भयो? रविन्द्र मिश्रले खोलेका होइनन्, के अरे विकास कुनै के विकासशील पार्टी र विवेकशील पार्टी र कुनै के पार्टी के भयो, त्यो खतम भयो।
विवेकशील
भने जता पनि हेऱ्यो भनेदेखि नयाँ पार्टीहरू किनभने यिनमा चाहिँ सिद्धान्त छैन के, विचार चाहिँ नि आफ्नैमा केन्द्रित भइदियो, म म ममा केन्द्रित भयो, राष्ट्र राष्ट्र राष्ट्रमा केन्द्रित भएन के। अब अहिले जानु, अहिले यति पनि नयाँ पार्टी दर्ता भएको छन्, कुन चाहिँ पार्टीको के सिद्धान्त छ, के याद छ कतै? सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ। खालि के भने सत्ता कसरी क्याप्चर गरौँ र म मन्त्री बन्नु। ए बाबु, मन्त्री बन्नु प्रधानमन्त्री बन्नु सहिलो छ, त्यो खारिएर आउनुपर्छ नि। अब यो 56 कतिवटा जेन्जीकै पार्टी खोलिसके, जेन्जीकै ग्रुपहरूले कति खोलिसके, अब के सबै चाहिँ प्रधानमन्त्री बन्नु लागेको भइसक्यो त?
खोलिसके
औ जितेर आउँ हामी त प्रधानमन्त्री बन्छौँ। यो सबै पार्टी भनेपछि आफ्नो प्रिन्सिपल हुन्छ, सिद्धान्त र विचार हुन्छ, र नेपाल हाँक्ने कसै, यो हाम्रो प्लान हो। रवि लामिछानेको पार्टीले पनि त आखिरमा जुन आयो नि, प्रोफेसर मान्छे आयो
अनि रासोपा पनि आफैभित्र सकिँदैछ क्या, पार्टीहरू छोड्दैछन् धमाधम नेताहरू।
हो, त्यहाँ त्यही भइरहेछ, त्यहाँ पनि त्यही भइरहेछ।
हेर्नुहोस् त, जेलमा बसेका मान्छे सभापति भएर बसिरहेछ।
किनभने त्यहाँ पनि त सिद्धान्त भएन नि। उनको एउटा के त्यो भ्रष्टाचारको विरोध भनेर आए त आफै चाहिँ सोही चाहिँ नि गभर्मेन्टमा गइदिए, उनको पनि सिद्धान्त खत्तम भयो, त्यो पनि खत्तम भयो। सी उनको जब पार्टीमा विचार र सिद्धान्त भन्दा रवि लामिछाने के भनेदेखि प्रोफेसर मान्छे देखियो, माने कुनै दाग नलागेको व्यक्ति हो देखियो, त्यसको आधारमा मान्छे भोट दिए। तर उनको प्रिन्सिपल के, उनको एउटै भनेको थियो, हामी टुनीखेलमा ल्याएर त्यसमा बुढाहरूले चाहिँ हामी उ गर्छौँ, हामी चाहिँ ए एक्लै खेद्छौँ भनेको थियो नि। आखिर त्यो त आफूले त्यही कुहिएको ढुङ्गेमा त आफू पसे, आफू सरकारमा गइदिए, खत्तम भयो। रवि गएन
भनेको रविको रासोपाको पनि कुनै सिद्धान्त विचार छैन त्यसो भए।
छैन, सिद्धान्त विचार त छँदै छैन। उनीहरू आए वैकल्पिक शक्ति भएर आए, तर पर्सनल पर्सनल नोटमा आइदिए। मान्छे ठिक थिए, प्रोफेसनल थिए त, तर यिनलाई बाइन्डिङ गर्ने के त, फोर्स के त? खालि भ्रष्टाचार मात्रै भन्नु हुँदो रहेछ नि। राष्ट्रको सोचमा तिम्रो उत्पीडित जनताको लागि तिम्रो के छ, तिम्रो जनजातिको प्रति तिम्रो के छ, त्यो राष्ट्र समेटेर राख्ने पृथ्वीनारायण शाहको छ विचार तिम्रो छ कि छैन?
दलितको विषयमा के छ?
त्यो त के पनि आएन। ए बुढाहरूले चाहिँ म भ्रष्टाचार खत्तम गर्छु भनेर आए, त्यतिमा सीमित भयो। अब त्यसैले अब अहिलेको त्यो 56 57 खोलेका छन्, के उद्देश्य के हो? माने उनको कसले पत्याउँछ अब यिनलाई? पत्याउँदैन।
एउटा पार्टीको अध्यक्ष बन्यो भइगयो, त्यति भएपछि पुग्यो मान्छेलाई,
अब होइन, अब अहिले हर्क साम्पाङ उसको बरु केही छ, किनभने त्यो धरानको त्यो पूर्वीय ग्रुपमा चाहिँ नि उसले धेरै 10-10 वर्ष काम गरेको छ त्यहाँ, उसले त्यहाँ बुझेको समस्या बुझेको छ, पार्टी खोले पनि उसको त्यहाँ डेफिनेटली सिट आउँछ, त्यहाँ स्योरली सिट आउँछ, तर राज्य हाँक्ने अवस्थामा पुग्दैन, त्यो छ।
पुग्दैन।
तर राज्य हाँक्लाई त फेरि तिम्रो राष्ट्रव्यापी तिम्रो सोच आउनु पर्यो।
अनि वैकल्पिक राजनीतिक शक्तिहरूलाई तपाईँको सुझाव के छ अन्तमा?
वैकल्पिक राजनीतिक शक्तिहरू पहिलो कुरा यिनलाई एक पार्टी हो त भन्ने भन्दैन, एउटा पार्टीमा दुईवटा नेता त हुँदैन, यो वैकल्पमा त मारिहाल्छ। आऊ तिमीहरू दल खोल, नो प्रब्लम। त इलेक्सनमा जानु अगाडि तिमीहरू सब मिलेर तिमीहरू एउटा प्रोग्राम पोलिसी देऊ र मिलेर चाहिँ क्यान्डिडेट देऊ। 5-10 जना मिल, लाइक पार्टीहरू मिल, 5-10 मिलेर चाहिँ तिमी जस्तै कङ्ग्रेसले माओवादीले गर्यो, जस्तै कङ्ग्रेसले माओवादी एमाले गर्यो, आफ्नो चाहिँ यो ठाउँमा चाहिँ हामी सबैको सामूहिक क्यान्डिडेट यो तिमीहरू त्यसरी देऊ। तिमीहरू इन्डिपेन्डेन्ट छौ, दाग लागेको छैनौ, तिमीहरू क्यान्डिडेट जित्न सक्छ। तिमीहरूले आफ्नो मात्रै पार्टी चाहिँ नि म यति पुऱ्याउँछु भन्न नभन्नु, सामूहिक रूपमा तिमीहरू कति पुऱ्याउँछौ पार्लियामेन्टमा, त्यो सामूहिक नै स्ट्रेङ्थ हुन्छ। तिम्रो एक्लै के आज रोहितजीको पार्टी, रोहितजी त्यति महत्त्वपूर्ण व्यक्ति, तर उहाँको पार्लियामेन्टमा दुईवटा एउटा सिट छ, प्रेम सुवाल के गर्न सकेको छ? केही न केही। सो सामूहिक रूपमा तिम्रो स्ट्रेङ्थ चाहियो। रवि लामिछानेको 81वटा सिट छ, त्यही पनि के गर्न सकेन। सो तिमीहरूको 50वटा पार्टी छन् भने मिल, क्यान्डिडेट कमन क्यान्डिडेट देऊ, पार्लियामेन्ट पस्दाखेरि मिलेर तिमीहरू पस, मिलेर विचारमा लग, मिलेर अगाडि बढ, अनि मात्रै त सरकारमा जाने चिन्ता चाहिँ छोड।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्, धन्यवाद।